ए के हो नाम?
डेभिड गुरुङ।
हँ, डेभिड गुरुङ।
डेभिड गुरुङ। झन् फेरि
भरे भात खानै दिन्न फेरि।
मम्मी छैन?
मम्मी मेरो त बित्नु भइसक्यो, मेरो त बितिसक्नु भयो।
अनि फुपूसँग? हँ, ए हो र? तिमीलाई मम्मीको याद आउँछ?
मम्मीको आउँछ।
हँ, अनि ल एउटा गीत मम्मीको लागि एउटा गीत गाइदियो ल, मम्मीको सम्झनामा।
9 महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि। 1900को बेचे।
1900को त्यत्रो बिक्छ?
फेरि
चुरो चुरो नखाए फेरि खान्न हो र?
खान्न मैले त।
ए
म चुरो चुरो खाने भए त अहिले म बिग्रेर कहाँ पुगिसक्थेँ।
अँ, अब चाहिँ यहाँ उयोहरूले के गरेछ एकजना बाबु। ए बाबु के हो? हँ, निङ्रो कति हो र?
निङ्रो। 50 रुपियाँ मुठा।
ए के हो नाम?
डेभिड गुरुङ।
हँ, डेभिड गुरुङ।
डेभिड गुरुङ।
कहाँ हो घर?
मेरो घर माथि हो,
कहाँ हो? यता माथि।
ऊ यो घर देख्नुहुन्छ नि, त्योभन्दा अघि
अँ, ए कतिमा पढ्छ?
मैले क्लास 3 पास भएर फोनमा लागेको सर।
कता हो पढ्ने?
म श्रीमाता सेकेन्डरी स्कुल पढ्छु होला।
भुर्जुङ खोला। यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई वाटरफल भिलेज।
अँ, मान्छे धेरै आउँछ?
धेरै आउँछ।
ए कति धेरै, कति ल्याएको थियो र त्यो बोराभरि ल्याएको थियो?
होइन, यो त पत्ता हो, यो 8 मुठा ल्याएको थियो, 4 मुठा बिक्यो, अझै 4 मुठा छ।
ट्याक्सी आयो कि?
हो र? ए अब कति छ?
अब अझै 4 मुठा छ,
खोइ कति रे हो?
50 रुपियाँ मुठा।
कति थोरै हो त नि यार। कसले टिपेको र?
यो मेरो फुपूहरूले
त्यो आफैले होइन?
होइन,
आफैले टिपेको भए मैले लिन्थ्यो होइन? तिम्रो आफ्नो फुपूहरूले टिप्यो रहेछ, अनि मैले कसरी लिने यार?
मैले टिपेको त एउटा मुठा छ,
खोइ कुन चाहिँ हो र? आफूले टिप्यो, फुपूहरूले टिपेको सानो भयो के? हामीसँग देखाउनु।
मेरो पनि त्यत्रै छ, बनाइदिएको फुपूहरूले बाँधिदिनु भएको, मेरो पनि त्यत्तिकै छ।
यो तिमीले हो? तिम्रो अलिक धेरै रहेछ। यो फुपूहरूले के हो त नि फुपूहरू यार, यस्तो सानो ल्याइदिने। खोइ कति भयो अहिले? कतिवटा? खोइ कति पैसा भयो? ए
100 200
कतिवटा ल्याएको थियो र?
8वटा ल्याएको थिएँ,
कति छ अब?
अझै 3 मुठा छ, अझै यसले गरेर भने 4 मुठा।
4 मुठो हो? सबै लान्छ 30 रुपियाँ देऊ नि त, मिल्दैन?
मिल्दैन,
किन
घरमा फुपूले गाली गर्नुहुन्छ।
हो? कतिमा दिने होला सबैलाई?
50 हो।
जाऊ भन त। ल म लान्छु नि त, सबै लान्छु होइन? तिमी लगेर पैसा के गर्छौ त नि? के किनेर खाने हो?
लगाएर घरको माउलीलाई बुझाउँछु, अनि त्यहाँबाट भोलि पर्सि स्कुल जाने बेलामा कपी किताब किन्छु।
अँ हो र? मलाई चिनेछ? हँ, चिनेन? सधैँ बेच्छ हो तिमीले? हँ, हिजो कति बेच्यो?
हिजो 1900को बेचेँ।
1900को त्यत्रो बिक्छ?
बिक्छ।
अनि तिमीहरूले त यहाँ के यो मकै बारी झैँ के हो, यो निङ्रो बारी बनाए क्या हो?
यो होइन, यो बारीमा हेर्नु नि, माथि लेकमा ऊ त्यो जग्गा देख्नुभएको छ नि, त्यो उयो भन्दा त्यो डाँडा कटेर अझै माथि जानुपर्छ निहुरो खोज्न त।
अँ, अनि उयो भालु आउँदैन?
भालु बाघ सबै आउँछ, बिस्तारै चलेर हिँड्नुपर्छ।
100 रुपियाँको एउटा दियो है त। हँ,
100 रुपियाँको त दुईवटा,
दुईवटा हो? 100 रुपियाँ एउटा दिने नि नदिने भन्
100 रुपियाँको एउटा त हुन्न, 50 हो।
हुन्न? ए 50 हो?
दुइटा लैजाउँ।
ए त्यो ल, प्लास्टिक छ छैन बाबु?
छैन नि त सर।
प्लास्टिक छैन? बर्बाद बनायो नि त यार।
यहीँ हाल बाबुलाई।
भोलि सधैँ हो आफू?
सधैँ।
अनि कति कति दिन भयो त नि? कति कति जम्मा पारे त नि अहिलेसम्म?
अहिले त त्यही 12,000 13,000 14,000सम्म त भइसक्यो होला।
हुन्छ है? आमा आमा आमा, कति कति बजीदेखि बसेको हो र?
म अघि भर्खर चाहिँ आएर बसेको,
खोइ अब कति छ देखाउ त बाबु, कसको कुकुर आयो?
मेरै हो।
अब यति हो?
अब 2 मुठा
यता पनि लैने, एउटा महेन्द्रले एउटा कान्छीले दिनु न हो। अब यो सकेपछि घर जाने कि फेरि लिएर आउने हो?
अझै घरमा दुई लोट छ।
ल अब तिमी ल सबै ल्याऊ बाबु ल।
ल त्यो ल्याऊ अर्को।
है। सबै लिएपछि त अनि 40मा 30मा दिनुपर्छ नि त बाबु यार।
घरमा फुपूले गाली गर्नुहुन्छ नि फेरि।
घरि भात खानै दिन्न फेरि।
मम्मी छैन?
मम्मी मेरो त बित्नु भइसक्यो, मेरो त बितिसक्नु भयो।
अनि फुपूसँग हो? ए हो र? बाबा त
बाबा अहिले बाहिरतिर हुनुहुन्छ,
कुन ठाउँमा?
त्यही गाउँतिर बस्नु, गाउँतिर।
कहाँ हो गाउँ? कहाँ बस्छ? घलेखारतिर?
होइन, आबु गाउँ,
कता अब गाउँ?
आबु गाउँ भन्ने उतै त्यो होइन, यो त मेरो फुपूको घर हो।
तिम्रो गाउँ यहाँ होइन र? ए कुन हो फुपू? ऊ माथि, ऊ यता हो?
ऊ त्यो परालटुवा देख्नुभएको छ नि।
के ठाउँ भन्छ यसलाई?
ए यो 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 योभन्दा उता वाटरफल भिलेज, त्योभन्दा उता गुप्ते, अनि त्योभन्दा उता कोट, अनि यो गेटभन्दा यताबाट चाहिँ सौलाकुना, सौलाकुना।
अँ यसलाई के भन्छ? हँ, सौलाकुना भन्छ। यो बा अनि मम्मी बितेको कि छोडेर गएको? छोडेर गयो जस्तो छ, तिमीले बित्यो भने ढाँट्छ यार। यस्तो नढाँटी भन् त, मम्मीले बित्यो भन्ने त अनि भोलि पर्सि मम्मी भेट्न जानु पर्दैन?
मम्मी त अहिले हुनुहुन्न नि त।
कहाँ छ रे? खास तिमीलाई कहाँ हुँदा छोडेर गएको ल भन् त?
मम्मी चाहिँ खास म सानै हुँदैमा
छोडेको रे?
बाबाले बित्नुभयो भन्थ्यो, म सानैमा हुँदाखेरि आमाले देखेन भन्थ्यो।
कति सालको थियो रे?
म त्यही 1 वर्ष भएको थिएँ।
भएको थियो रे? तिम्रो दाजुभाइ छैन?
मेरो दाजुभाइ होइन नि, म बाबाको एक्लो छोरा।
ए ल ल, राम्रोसँग पढ्ने है, राम्रो गर्ने। अनि फुपूसँग बस्ने?
घर नि उतै हो, खैर रोसली घर नि उतै हो, माइती नि उतै हो फुपूको त। तर यहाँ मलाई अनि मेरो सोल्टिनीलाई पढाउन आउनुभएको क्या होइन गुरु
तामाङ हो।
ए त्यो डेभिड भने होइन? नाम त खतरा कसले राखिदिएको त नि यार।
बाबाले।
हो ल ल। अनि भनेपछि बाबा यहाँ हुनुहुन्न, मम्मी के अरे फुपूसँग बस्ने र? ए अनि कहिलेबाट रे स्कुल?
कुनै सरले ग्रुपमा मेसेज च्याट गर्नुहुन्छ भन्थ्यो।
ल यसबाट कापी किताब किन्ने ल। हुन त बाले पठाउँछ होला के अरे 100 रुपियाँ दियो।
बा त उता गाउँतिर हुनुहुन्छ, म यहाँ त बा त काममै जानुहुन्न, त्यही घरतिर बस्ने, बाख्राहरू
फेरि त्यो चुरो
100 रुपियाँ नि हुनुपर्छ।
चराउने।
नखाए फेरि खान्न हो र?
खान्न मैले त।
ए
म चुरो चुरो खाने भए त अहिले म बिग्रेर कहाँ पुगिसक्थेँ।
अँ
मैले यसरी खासै म चुरोट खाने मान्छे नै होइन।
ल ल, आन्टीले चाहिँ 100 रुपियाँ दिएछ, कपी किन्ने ल, कलम किन्ने है। हुनु त कपी नै 100 रुपियाँ पर्छ यार अहिले जमानामा होइन? राम्रोसँग पढ्ने। अब कति भयो खोइ, कति रुपियाँ भयो? अब घर जाने है, अब सकियो त।
400
अनि घर जाने कि फेरि घर गएर लिएर आउने हो?
अझै घरमै छ।
हो ल ल ल बाबु, एकदम खुसी लाग्यो है। राम्रोसँग पढ्ने है, पढेर ठुलो मान्छे बन्नु पऱ्यो नि त, हो कि होइन? ल ल भाइ है, ल फेरि ल्याउने रे, फेरि ल्याउने रे,
हजुर अझै घरमा एक लोट छ, अझै घरमा दुई लोट छ। उयो नजिकै हो,
फेरि ल्याउने रे।
फेरि ल्याउने हो।
10-11 मुठा छ अरे कि सक्यो।
जाउँ त लिएर।
मैले 4 मुठा। बाबु फेरि गएर लिएर आऊ ल। ए कहाँ त हो बाटो? यहीँबाट हो?
बाटो यहीँबाट बाटो जाने, अनि यता जाने, अनि
कहाँ त? अँ यो यहाँबाट हो?
उयो यहाँबाट छ नि, यहाँबाट जाने, उता नगइकन यता आउने, यो बारीबाट जाने, अनि त्यहाँबाट यता आउने।
अँ अँ ए ल, तिमीलाई नाच्न नि आउँछ? गीत गाउन त? ल एउटा गीत गाइदियो नि त ल भाइ। तिमीलाई मम्मीको याद आउँछ?
मम्मीको आउँछ,
हँ? अनि फोटो छै छैन?
मम्मीको फोटो छैन।
छैन? ए ल एउटा गीत मम्मीको लागि एउटा गीत गाइदियो ल, मम्मीको सम्झनामा।
9 9 महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता सम्झिने छु जहिले तिम्रो साथ।
खतरा गाउँदो रहेछ नि त।
क्षमा पामा यदि मबाट गल्ती भए, तिम्रो मायाको अभारमा आजसम्म बाँचिरहे। क्षमा पामा यदि मबाट गल्ती भए, तिम्रो मायाको अभारमा आजसम्म बाँचिरहे। Thank you.
ए ल, भनेपछि तिम्रो मम्मीलाई यो भिडियो देख्यो भने मम्मीले हेर्छ ल। कि छैन रे? छँदै छैन?
मलाई थाहा छैन, मम्मी त सानैमै जानुभयो कि म।
ए ल ल ल ल
फुपू, आजबाट सामान ल्याइदिन्न।
ल, बाई बाबु बाई।